हेलो साथीहरू, जो हाम्रो प्रिभियस क्लासहरूमा अफरको स्पेसल अफरहरू आउँछ व्यवसायमा, त्यो स्पेसल अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुराको एउटा थ्योरिटिकल कन्सेप्ट त बुझ्यौँ। अब त्यसलाई एज अ हिसाबको आधारबाट फाइनल डिसिजन कसरी गर्ने त्यो चाहिँ आउँछ र त्यस्तो क्वेसन भनेको यो अन्तर्गतमा हुन्छ। यो भिडियोलाई पज गरेर यो क्वेसनको राम्ररी हेर्न सक्नुहुन्छ। यो क्वेसनलाई रेफरेन्स लिएर हामीले नलेज ल्याउन सक्छौँ। यो क्वेसनलाई एकचोटि यसो पज गरेर हेर्नुहोस्। र यो क्वेसनमा के भनेको छ भनेपछि एउटा कम्पनी रहेछ अरे, कम्पनीको टोटल क्यापासिटी भनेको 100% क्यापासिटी, कम्पनीको 100% क्यापासिटी भनेको बेसिकल्ली 50,000 डाइरेक्ट लेबर our छ अरे है। अनि के भन्छ भनेपछि यो कम्पनीमा यो भए तापनि 100% क्यापासिटी भए तापनि, क्यापासिटी 100% भए तापनि कम्पनी चाहिँ नर्मल्ली युटिलाइज क्यापासिटी भनेको बेसिकली हाम्रो 80%मा मात्र प्रोडक्सन भएको छ। जो 50,000 हुनुपर्ने त्यसको चाहिँ 80% मात्र प्रोडक्सन भएको छ भन्छ। यसको मतलब 50,000को 80% भनेको कति होला? सो 50,000को 80% भनेको 40,000 मात्रै के भएको छ हामीहरूको व्यवसायमा प्रोडक्सन भएको छ। 50,000 हुनुपर्ने मात्र 40,000 त्यो भएको छ भन्ने खोजा। अनि यहाँ के भन्छ भने कम्पनीमा एउटा स्पेसल अफर आइदियो अरे के, जहाँ व्यक्तिले के गर्यो भने अफर चाहिँ कस्तो आइदियो भनेपछि 30,000को अफर आइदियो, जहाँ 15 रुपियाँमा त्यो कम्पनीबाट 15 रुपियाँमा 30,000 युनिट बल्कमा तत्कालीन म तपाईँबाट किन्छु भनेर यो मान्छे आयो र हालमा चाहिँ कम्पनीले आफ्ना रेगुलर कस्टमरलाई बिफोर अफरको कन्डिसनमा 20 रुपियाँमा बेच्ने रहेछ, तर 15 रुपियाँमा म किन्छु भनेर आयो भने यस्तो बेला यो अफर लिने कि नलिने भन्ने कुरा हो। अब नर्मली यहाँ विवरण दिएको छ, विवरण कस्तो दिएको छ एकचोटि ध्यान दिएर हेर्नुपर्छ। 1 युनिट अफ आउटपुट भन्ने कुराको यो कुराहरू दिएको छ भने क्वेसनमा यी डाटाहरू 1 युनिटको पर युनिटको आधारमा छ भने अब हामीले दिएको डाइरेक्ट लेबर our छ, सजिलो भनेको पर युनिटमा चेन्ज गर्ने, किनभने प्रत्येकलाई फेरि डाइरेक्ट लेबरमा चेन्ज गर्नु पनि पाइयो तर अलि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा पर युनिटमा डाइरेक्ट लेबर आवरलाई चेन्ज गर्ने अनि बल्ल हामी गर्ने। सो डाइरेक्ट लेबर our छ भने यसलाई हामीले अब चेन्ज गर्ने। यसलाई चेन्ज गर्दा म सजिलो यहाँ के टर्म छ भनेपछि 0.5 direct labour hour, 0.5 direct labour hour for 1 unit भनेको छ। यस कारणले गर्दा यहाँ हामीलाई एउटा के दियो भनेपछि 1 युनिट बराबर 0.5 डाइरेक्ट लेबर our भन्ने कुरा दिएको रहेछ भन्ने कुरा बुझ्यौँ। भन्न खोज्या 50,000 युनिट डाइरेक्ट लेबर our हो भनेपछि अब हामीले के थाहा छ 0.5 लेबर our बराबर 1 युनिट, 1 लेबर our बराबर 1/0.5। अब हामीले युनिट भयो हैन, युनिटरी मेथड। अब हामीले प्रत्येकको गर्छौँ 50,000 डाइरेक्ट लेबर our बराबर यो टाइम्स 50,000 हुन जान्छ। सो त्यो भनेको कति 1 लाख हुन गयो, 1 लाख युनिट हुन गयो। र यो चाहिँ कति हुन गयो भनेपछि 80,000 हुन गयो, यो 80,000 युनिट हुन गयो। सो अब हामीले के बुझौँ भनेपछि अफरको केसलाई अब वर्किङ नोटमा राख्दा यसरी राख्नुपर्छ, यानि कि टोटल भनेको फुल क्यापासिटी भनेको 1 लाख कम्पनी अफर, यो आफ्टर अफरको केस है, एफटिआर आफ्टर अफरको वर्किङ नोटमा 1 लाखको फुल क्यापासिटी हो भने सधैँ फर्स्ट प्रायोरिटी हामीले अफर कति दिएको छ त्यसलाई राख्ने। 30,000 अफर छ, 30,000 अफर OFF भन्दै अफर आयो भने बचेको अब के गर्ने 70,000, बचेको 70,000 के छ हाम्रो यो रेगुलर कस्टमरलाई अब जम्मा 70,000 दिने। बिफोर अफर 80,000 दिइरहेको थियो, अब आफ्टर अफर गरिदिउँ भने अब 70,000 रुपियाँ दिने रहेछ।
भनेपछि 10,000 यिन दुइटाको कम्पेरिजनमा रेगुलर कस्टमर, यो पनि रेगुलर कस्टमरलाई हो तर बिफोर अफर, सो रेगुलर कस्टमरलाई 10,000को के भयो, लस भयो कि अपर्च्युनिटी लस। आफ्नो रेगुलर कस्टमरहरू 10,000 युनिट गुमाउनु पर्यो रेगुलर कस्टमरले अफर एक्सेप्ट गऱ्यौँ भने, किन त्यहाँको पार्ट मैले यहाँ अफरको लागि युज गरेको छु, त्यस कारणले गर्दा यो पनि अहिले चाहिन्छ यति युनिट, ठिक छ। अब मेन इम्पोर्टेन्ट अर्को लास्ट टर्म भनेको हामीले केलाई गर्नुपर्छ भने जो दिएको क्वेसनमा दिएको यो म्यानुफ्याक्चरिङ ओभरहेड भनेर दिएको छ नि 6 रुपियाँ, यसलाई हामीले फुटाउनुपर्छ कि किन म्यानुफ्याक्चरिङ ओभरहेड MFG overhead भनेको टोटल म्यानुफ्याक्चरिङ हो। यो केबाट मिलेर बनाएको हुन्छ भने SVOR standard variable overhead rate plus SFOR standard fixed overhead rate मिलेर बनाएको हुन्छ। अब हामीले यहाँ दिएको डाटा कति छ, 6 छ भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड टोटलमा, टोटल बेसिसमा 6 दिएको छ भने प्लस एसएफओआरमा फिक्स कस्ट भनेको 3 लाख दिएको छ, हामीलाई थाहा छ। सो फिक्स्ड कस्ट 3 लाख दिएको छ, जो हामीले पहिले पनि पढ्यौँ। एसएफओआर निकाल्ने भनेको budgeted fixed cost divided by normal capacity. Normal capacity भनेको के हो, यो 100% क्यापासिटी जो युनिटमा चेन्ज गरेर 1 लाख आएको छ, सो 1 लाख हामीले डिभाइड गर्छौँ। यति गऱ्यौँ भने एसभिओआर पनि त्यो भयो। देयरफोर एसभिओआर भनेको हाम्रो कति आउँछ, 6, अनि यसबाट 0 कटाइदिउँ 3 भयो, उता गर्दा रुपिज 3 पर युनिटको आधारमा आउँछ। एसभिओआर पनि आयो। अब हामीलाई टेन्सन छैन, अब हामीले सब कुरा राख्नुपर्ने, डाटा निकाल्नुपर्ने यति वर्किङ नोटमा निकाल्यौँ। अब हामी जान्छौँ ए नम्बरमा डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट निकाल्नलाई। अब हामी डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट निकाल्छौँ। यसको लागि एउटा फर्म्याट बनाउँछौँ हामीले। फर्म्याट बनाउँदा के गर्छौँ भनेपछि पहिले पार्टिकुलर्स लेख्छौँ, TICULARS particulars, अनि हामीले तिनवटा कोलुम बनाउँछौँ, एउटा, दुईटा र तिनवटा कोलुम बनाउँछौँ। पार्टिकुलर्स लेखेर तिनवटा कोलुम बनाउँछौँ र प्रत्येक कोलुममा के लेख्छौँ, पहिलो कोलुममा हामीले without offer, WITH without offer, यानि कि अफर आउनुभन्दा अगाडि जो नर्मल्ली कम्पनी 80,000 युनिट चाहिँ प्रड्युस गरिरहेको थियो त्यो बेला यो रुपिजमा हुन्छ विथआउट अफर, अनि बिचमा डिफ्रेन्सियल लेख्छौँ किन दुइटाको घटाउ कति आउँछ त्यो इम्पोर्टेन्ट हुन्छ, TIA differential भन्ने कुरा राख्छौँ र अर्को भनेको के राख्छौँ विथ, यो विथआउट अफर, अब विथ अफर रुपिजमा हुन्छ यो पनि भने। अब हामी बिस्तारै हिसाबतिर लाग्छौँ। पहिले सुरुमा सेल्स युनिट राख्छौँ, सेल्स युनिट, युनिट्स भन्छौँ र सेल्स युनिटलाई कोलुम एउटा रो क्लोज गरिदिन्छौँ। र यहाँ हेर्नुहोस् त, विथआउट अफरमा नर्मली कम्पनी कति क्यापासिटीमा युज भएको छ त्यो कुरा, यानि कि 80,000 युनिट क्यापासिटी युनिटवाला राख्छौँ हामीले, त्यसैले 80,000 युनिट राख्छौँ। अनि डिफ्रेन्सियलमा अहिले के गर्दैनौँ। अब विथ अफर हो, यहाँ इम्पोर्टेन्ट छ, हामीले ध्यान दिनुपर्छ। मैले अघि यो किन गरेको, अब हामीलाई यहाँ चाहिन्छ विथ अफरमा चाहिँ अफर आइसके पश्चात के छ, 30,000 व्यक्तिले अफर ल्याएको छ र अफरलाई हामीले पुरै फुल क्यापासिटी अफरमा चाहिँ यो आन्न, यो फुल क्यापासिटी जो टोटल 100% क्यापासिटी हो त्यसको आउँछ। त्यसमा 30,000 रुपियाँ हामीले, त्यसमा 30,000 रुपैयाँ हामीले राख्छौँ भनेपछि बाँकीको के हुन्छ, 70,000 रुपैयाँ चाहिँ रेगुलरलाई दिन्छौँ। यो पनि रेगुलरलाई नै दिने हो, यो पनि रेगुलरलाई दिने हो, तर यहाँ 80,000 रेगुलरमा आउँछ, अफर आइसकेपछि जम्मा 70,000 चाहिँ रेगुलरले प्राप्त गर्छन्। र यो चाहिँ के हो, अफर युनिट हो। र अब यो भनेको आखिर टोटल गर्दा 1 लाख आउँछ, 20,000 युनिटको के आयो डिफ्रेन्सियल। सधैँ राइटबाट लेफ्ट, यानि कि विथ अफरबाट विथआउट अफरलाई घटाउने हो। अब मेन इम्पोर्टेन्ट भनेको सेल्स युनिट, सेल्स युनिटलाई रुपिजमा हामीले लेख्छौँ। सो अब हेर्नुहोस् त, सेल्स युनिट अब प्रत्येकको आफ्नो आफ्नो छ है। अफर ल्याएको कतिमा, 15 रुपियाँको अफर ल्याएछ, यो अफर 15 रुपियाँमा ल्याएछ। नर्मल रेगुलरको त सेल्स युनिट 20 हो। यसको मतलब यहाँ पहिले सुरुमा यो रेगुलरलाई विथआउट अफरको केसमा हेरौँ। विथआउट अफरमा कति हो, 20 रुपैयाँ हो भने विथ अफर भयो भने 15 रुपियाँमा ल्याउँछ, तर रेगुलर पनि त छ यहाँ, त्यसैले यहाँ पनि के हुन्छ 20 रुपैयाँमा आउने भयो भने अब यसरी गर्छौँ। यो जो 80,000 छ, 80,000मा यो कोलममा हेर्दा हामीले 20 रुपियाँलाई हेर्छौँ, जो नर्मल विथआउट अफरको केसमा नर्मली कम्पनीले 20 रुपियाँमा आफ्नो कस्टमरलाई गराइरहेको थियो, यानि कि 80,000 टाइम्स 20 गर्छौँ, 16 लाख राख्छौँ है, 16 लाख राख्छौँ यहाँ रुपैयाँ, 16 लाख रुपैयाँ राख्छौँ। र यहाँ चाहिँ अब हामीले डाइरेक्टली गर्दैनौँ कि यसको आफ्नो रेस्पेक्टिभ प्राइस, यसको आफ्नो रेस्पेक्टिभ प्राइस, यो अफर यो रेगुलर। सो अफर भनेको 15 रुपियाँमा छ, सो 30,000लाई 15 रुपियाँमा प्लस 70,000 जो छ, 70,000 त्यसलाई कतिमा भनेपछि हाम्रो 20 हो रेगुलर प्राइस, सेलिङ प्राइस। अनि यति गर्दा 18,50,000 आउँछ, 18,50,000 आउँछ, 18,50,000 आउँछ। यसलाई घटायो भने कति आउँछ, 16 लाखबाट घटायौँ भने कति आउँछ, 2,50,000, 2,50,000 रुपैयाँ हाम्रो डिफ्रेन्सियल आउने भयो। अब इन्कम स्टेटमेन्टको रुल के छ, सेल्सबाट हामीले लेस, र सधैँ एउटा के ध्यान दिने, यो इन्कम स्टेटमेन्ट भनेको जो छ यो चाहिँ हाम्रो भेरिएबल कस्टिङको आधारबाट हुन्छ। ल, सेल्सबाट जब हामीले भेरिएबल कस्टहरू घटाउँछौँ है, भेरिएबल कस्ट्सहरू घटाउँछौँ भने तब आउँछ कन्ट्रिब्युसन मार्जिन। हामीले ग्रस प्रफिट निकाल्ने होइन, योमा कन्ट्रिब्युसन मार्जिन निकाल्ने हो। त्यस कारणले गर्दा अब लेस सबै जति पनि VARIABLE variable cost है अफ अल्टरनेटिभ गर्छौँ, भेरिएबल कस्ट भनेर गर्छौँ। भेरिएबल कस्टमा के आउँछ, सधैँ प्राइम कस्ट पनि आउँछ र अन्य अदर भेरिएबल कस्टहरू आउँछन्। ओभरहेड भन्यो भने फिक्स्ड र भेरिएबलको कम्बिनेसन हो, तर कस्ट भनेको छ भने सबै कुरा आउँछन्। सो प्राइम कस्टमा के के कुरा आउँछन्, यानि कि डाइरेक्ट मटेरियल छ, डाइरेक्ट मटेरियल यहाँ लेख्छौँ DIRECT direct material, मैले सर्टकटमा लेखिदिएँ। यो कति हो, at the rate rupees direct material 7 रुपियाँ छ, ठिक छ। Direct labour पनि एट the rate rupees कतिमा छ, हाम्रो 3 रुपैयाँ छ क्वेसन अनुसार। अनि अब म्यानुफ्याक्चरिङ ओभरहेड भनेर क्वेसनले दिएको छ, यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, तर हामीले के गरेका छौँ अघि टुक्रा छौँ। भ्यारिएबल कति छ, 3 छ, त्यस कारणले गर्दा भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कति छ, एट the rate rupees हामीले निकाले अनुसार यहाँको 3 भनेर राख्छौँ। अनि अर्को त यहाँ के छ, एउटा ध्यान दिनुपर्ने भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि छ, यो पनि भ्यारिएबलै हो। त्यस कारणले गर्दा variable SELLING selling and distribution cost भनेको कति छ, एट the rate rupees हाम्रो क्वेसनले दिए अनुसार 2 रुपियाँ छ, सो 2 रुपिज भनेर यसरी राख्छौँ। यति गरिदिउँ भने हाम्रो सबै भ्यारिएबलको पोर्सन कट सकिन्छ। यतिलाई हामीले यसरी क्लोज गरेर अब प्रत्येकको डाटा निकाल्छौँ। अब हेर्नुहोस् 80,000 युनिट र प्रत्येकको रेस्पेक्टिभ छ। सो यहाँ हेर्दा रेगुलरको विथआउटको डाटा निकाल्दा पहिले सुरुमा डाइरेक्ट मटेरियललाई निकाल्छौँ। सो 80,000 टाइम्स 7 गरिदिउँ भने हाम्रो कति आउँछ, 5,60,000, 5,60,000 आउँछ। र फेरि आखिर डाइरेक्ट मटेरियल अफर ल्यायो भने पनि उति नै डाइरेक्ट मटेरियल लाग्ने हो, अफर यति आयो भने पनि त्यही नै डाइरेक्ट मटेरियल लाग्ने हो। सो के हुन्छ भनेपछि यसको टोटल त कति हो, 30,000 प्लस 70,000 टोटल 1 लाख हो। भनेपछि 1 लाख युनिटको लागि 7 भनेपछि कति भयो, 7 लाख, 7 लाख हुने भयो। र अब 7 लाख माइनस 5,60,000 गरिदिउँ भने हामी कति आउँछ, 1,40,000, 1,40,000 आउने भयो। अनि त्यस्तै गरी सेम यसलाई पनि त्यस्तै गरौँ, यानि कि 80,000 टाइम्स 3 गरिदिउँ भने कति आउँछ, 2,40,000, 2,40,000। र 1 लाख टाइम्स 3 भनेपछि कति आउँछ, 3 लाख। र 3 लाख माइनस 2,40,000 घटाइदिउँ भने 3 लाख माइनस 2,40,000 हजार घटाइदिउँ भने कति आउँछ? 60,000 भन्ने कुरा आउँछ। सो 60,000 पनि यसरी राखिदिउँ। अनि त्यस्तै गरी यहाँ पनि के भयो? 2,40,000 आयो र 3 लाख, यहाँ पनि सेम रेट छ, त्यस कारणले गर्दा त्यो भयो र 60,000 भन्ने कुरा यहाँ आयो। र 8 2 16 भनेपछि 1,60,000 र 2 लाख हैन, 2 लाख हुने भयो यो टोटल। यसरी 1,60,000 हो। यहाँ चाहिँ ध्यान दिनुपर्छ, के ध्यान दिनुपर्छ भनेपछि जो variable selling and distribution cost छ, यो भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा यदि क्वेसनले स्पेसिफाई गरिदिएको छ कि अफरमा पनि इन्क्लुड गर भन्दा छ भने हामीले सिधै नर्मली अरू गरे जस्तै गरेर राख्थ्यौँ। तर क्वेसनमा यदि केही भनेको छैन, क्वेसन साइलेन्ट छ भने variable selling and distribution cost वा योसँग आउने अन्य भ्यारिएबल जस्तो मानौँ क्यारिज आउटवार्ड, यी कुराहरू भनेका छन् भने यिनीहरूलाई हामीले के गर्नुपर्छ? कन्सिडर गर्नु हुँदैन अफरमा, योमा कन्सिडर गर्नु हुँदैन। त्यस कारणले गर्दा रेगुलरमा मात्रै लाग्ने भयो, अफरमा लाग्ने भयो होइन यो दुई। त्यस कारणले कति आउँछ? जस्ट 70,000 टाइम्स दुई गरे कति? 1,40,000, 140,000, 1,40,000 मात्र हुने भयो। 1,40,000बाट 1,60,000 घटाइदियो भने कति हुन्छ? 20,000को नेगेटिभमा हुन्छ। हो, अब हामीहरूको कुरो यही हो भनेपछि total variable cost, total VC, total variable cost अब एकचोटि जोडिदिउँ। जसरी यो सबै कुराहरू जोडेर यति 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 आयो है, 14,40,000 यसमा, अनि यसमा कति 2,40,000 जति आयो, अनि त्यस्तै गरी तपाईँको यहाँ 12 लाख आयो। ठ्याक्कै यिन दुई यसलाई र यसलाई घटाउँदा यति नै आउनुपर्छ है। जस्तो 14,40,000 माइनस 12 लाख घटाउँदा ठ्याक्क 2,40,000 आयो। अब यति आयो भनेपछि अब हामीहरूको के आउँछ भन्दा यो भ्यारिएबल कस्ट भयो। अब सेल्स माइनस भ्यारिएबल कस्ट गऱ्यौँ भने के आउँछ? Contribution margin, contribution margin, contribution margin भन्ने कुरा आउँछ। कन्ट्रिब्युसन मार्जिन अब कति 16 लाख छ, 16 लाखबाट हामीले 12 लाख घटाइदिउँ भनेपछि कति आयो? हाम्रो ठ्याक्क 4 लाख आउँछ। र अर्को भनेको हामीहरूको ठ्याक्क कति 2,50,000, 2,50,000 माइनस 2,40,000 गरिदिउँ भने र 18,50,000 माइनस 14,40,000 4,10,000 आउँछ। ठ्याक्कै यिन दुईवटाको घटाइदिउँ भने 10,000 डिफ्रेन्स आयो। ल ठिक छ, कन्ट्रिब्युसन मार्जिन पनि आयो। अब हामीहरूको कन्ट्रिब्युसन मार्जिन कति आयो? यो प्रत्येकको यति यति आएको छ। अब कन्ट्रिब्युसन मार्जिनमा अब हामीले के गर्छौँ? लेस फिक्स्ड कस्ट गर्छौँ। फिक्स्ड कस्ट भनेको अब हामीले के के छन् फिक्स्ड कस्ट? क्वेसनले दिएको सेलिङ एन्ड डिस्ट्रिब्युसन त भेरिएबल छ, जस्ट क्वेसनले हामीले के भनेको छ? बजेटेड फिक्स्ड कस्ट भनेको छ 3 लाख। सो हामीले के गर्छौँ? फिक्स्ड कस्टमा म्यानुफ्याक्चरिङ एफसी फिक्स्ड कस्ट राख्छौँ, कति हो? 3 लाख हो। र यो जो 30,000 र 70,000 छ नि, यो 1 लाखकै दायराभित्र छ कि, यानि कि नर्मल क्यापासिटीकै दायराभित्र छ। सो जबसम्म नर्मल क्यापासिटी जति हुन्छ त्योसम्मको फिक्स्ड कस्ट सेम नै हुन्छ। त्यस कारणले जति 3 लाख छ रेगुलरमा, यदि 80% युटिलाइज गर्दा पनि 3 लाखै भाडा लाग्ने भयो भन्न खोजेको हो, वा 80%को फुल क्यापासिटी 1 लाखै युज गर्नलाई पनि 3 लाख नै भाडा लाग्ने हो भन्न खोज्यो। सो त्यस कारणले गर्दा रेन्टको 3 लाख भने जस्तै यो एउटा फिक्स्ड कुनै कस्ट रहेछ, त्यसको 3 लाख, यसको डिफ्रेन्सियल त निल आउँछ, जिरो आउँछ। त्यस कारणले गर्दा यति गऱ्यौँ भने कन्ट्रिब्युसन मार्जिन माइनस यो ठ्याक्क तपाईँको म्यानुफ्याक्चरिङ फिक्स कस्ट यतिलाई हामीले घटाइदियौँ भने अब के आउँछ? Net income of alternatives. यो अल्टरनेटिभ लेखे पनि हुन्छ, कहिलेकाहीँ नलेखे पनि केही फरक पर्दैन। सो 4 लाख 3 लाख 1 लाख घटाइदिने के अरे, अनि 4,10,000 माइनस 3 लाख भनेपछि 1,10,000, ठ्याक्क यो घटाइदियौँ भने कति आउँछ हामीहरूको? 10,000 आयो। र यदि यस्तो गऱ्यौँ भने पनि 10,000 आउँछ। 10,000 माइनस जिरो निल भनेपछि 10,000। सो यसको मतलब हामीले के लेख्न सक्छौँ भने required differential income, differential net income is rupees 10 lakh, sorry 10,000, यसरी लेख्छौँ। अब क्वेसनले भन्छ के तिमीले यो अफर एक्सेप्ट गर्छौ त भन्छ। अभियसली हामीले yes we should accept the offer as differential income or भनौँ net income is positive, that is 10,000, यसरी that is 10,000 rupees हो। त्यस कारणले गर्दा हो हामीले यो एक्सेप्ट गर्नुपर्छ भन्छ। अब अपर्च्युनिटी कस्ट चाहिँ के होला त भन्छ। अर्को क्वेसनले यहाँ के सोधेको छ, अपर्च्युनिटी कस्ट के होला भन्छ। So opportunity cost equal to के हो? Opportunity lost times regular CMPU हो। अब अपर्च्युनिटी लस्ट भनेको के हो त यहीँदेखि हेरौँ न। कम्पनी नर्मल्ली यो 1 लाखमा युटिलाइज हालमा करेन्टली बिफोर अफर आउँदा आफ्नो दिनचर्यामा 80,000 युटिलाइज गर्थ्यो रे, 80,000 प्रोडक्सन गरेर बेचिरहन्थ्यो रे आफ्ना रेगुलर कस्टमरलाई। भने जब अफर एक्सेप्ट गर्छ तब चाहिँ अफरलाई टुक्राइदिइसकेपछि आफ्नो रेगुलर कस्टमरको हातमा जम्मा मार्केटमा 70,000 मात्रै कम्पनीले अब बेच्न पाउँछ। 80,000 थियो पहिले, अफर एक्सेप्ट गरेपछि 70,000, यानि कि डिफ्रेन्सियल कति आयो? 10,000 आयो इनबिटाको। सो 10,000 नै के भयो, कम्पनीले आफ्नो कस्टमर गुमायो कि आफ्नो कस्टमरहरूलाई सर्भ गरेर तिनीहरूबाट पाउने जो रेभिन्यू बेनिफिट थियो त्यो चाहिँ कम्पनीले गुमायो। So 10,000 times regular CMPU। Regular CMPU भनेको यो हो। रेगुलर भन्न खोज्या विथआउट अफरको केसको कति थियो त सिएमपियु? कन्ट्रिब्युसन मार्जिन 4 लाख, 4 लाख डिभाइडेड बाई यसको युनिट हो। सो 4 लाख डिभाइडेड बाई 80,000, 4,80,000 युनिट हो। यति गरिदिउँ भने हामीहरूको कति आउँछ टोटल? टाइम्स 10,000 गऱ्यौँ भने टोटल अपर्च्युनिटी लस्ट अथवा अपर्च्युनिटी कस्ट 50,000 भन्न खोज्या। कम्पनीले जब एक्सेप्ट अफर गर्छ, एक्सेप्ट अफर गरिसके पश्चात 50,000 रुपैयाँको आफ्नो बेनिफिट जो रेगुलर विथआउट अफरभन्दा 50,000 रुपियाँ चाहिँ बेनिफिट चाहिँ के गर्नुपर्छ, कम्पनीले फर्गाउनु गर्नुपर्छ, गुमाउनुपर्छ भन्न खोजेको। ठ्याक्कै 50,000 बेनिफिट चाहिँ कम्पनीले गुमाउनुपर्छ भन्न खोजेको। भनेपछि यति कुरा गऱ्यो भने हामीहरूको यो स्पेसल अफरको यो क्वेसनको बारेमा हामीले कन्सिडरेसन मजाले गर्न सक्छौँ कि यसरी यसरी गर्नुपर्छ है। एउटा income statement, differential income statement बनाउने, अनि त्यसपछि अपर्च्युनिटी कस्ट निकाल्ने। इन्कम स्टेटमेन्ट बनाउनुभन्दा अगाडि यी टर्मिनोलोजिजहरूलाई मजाले एकचोटि प्र्याक्टिस गर्नुपर्छ हामीले। त्यो गऱ्यौँ भने इन्कम स्टेटमेन्ट बनाउँदा यिनी मिस्टेक हुन र हिँड्दैन। यो कुरा चाहिँ सधैँ ध्यान दिनुपर्छ। यानि कि selling and distribution, office administrative हो यस्ता क्यारिज आउटवार्ड, मार्केटिङ एक्सपेन्सेस जस्ता कुराहरू छ भने, रेट दिएको छ भने त्यो रेटलाई क्वेसन साइलेन्ट छ, केही अरू केही भनेको छैन भने त्यस्तो अवस्थामा यहाँ त लाग्ने नै भयो, योसँग मल्टिप्लाई हुने भयो। यहाँ चाहिँ यो अफरसँग चाहिँ कहिल्यै कन्सिडर गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दा एउटा नोट लेखौँ, Variable selling costs rate if question is silent, we should never consider to offer. Offer यानि कि यो 30,000 अफर थियो हाम्रो लागि, यो 30,000 अफरमा हामीले राख्नुहुन्न, जस्ट रेगुलर यानि कि 70,000लाई कति थियो हो त्यो रेगुलरलाई मात्र हामीले 2 रुपैयाँको त्यो गराइकन हामीले जस्ट 1,40,000 70,000सँग मात्र मल्टिप्लाई हुने गयो, 30,000सँग हुन गएन। कुरो यही हो। यति गऱ्यौँ भने हामीहरूको यो हिसाब सकिन्छ। If any question छ भने त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ यसको थोरै अरू पनि केही बुझाउन प्रयास गर्छु। Thank you.